www.majjakotv.com रमाइलो छ।
अहिलेसम्म 106वटामा छ, 106वटामा छ, जहाँ जहाँ लागेको छ त्यहाँ हाउसफुल छ। अनि कति ठाउँमा लागेको छैन, जस्तो वीरगन्जदेखि थुप्रै ठाउँमा चाहिँ हाम्रो ठाउँमा लागेन भनेर त्यहाँ बार बार मलाई खबर आइरहेछ। मैले चाहिँ आज छठ पूजा भएर होला सायद त्यहाँ उहाँहरूको चाहिँ प्रान्तीय फिल्महरू लाग्छ होला, त्यही भएर पनि मैले बुझ्दा त्यो लाग्यो, सायद त्यो ठाउँमा पनि भोलिदेखि चल्छ होला। अनि जहाँ जहाँ चल्यो, चाहे नारायणघाट, बुटोल, हेटौँडा, चाहिँ पोखरा हाउसफुल छ, टिकट नपाएर चाहिँ फर्किरहेको अवस्था छ। यहाँ पनि चाहिँ अहिले पनि कति टिकट नपाएर चाहिँ फर्किनु भएको छ, भोलिको टिकट लिनु भएको छ। आज चाहिँ यो अफ डे पनि हो, किन बिहिबार अक्सर चाहिँ दर्शकहरूलाई के थाहा हुन्छ भनेदेखि शुक्रबार सिनेमा रिलिज हुन्छ भन्ने छ। तर आजको अफ डेमा पनि यति धेरै चाहिँ मास, यति धेरै स्याबासी पाएँ मैले कि अत्यन्तै शब्द छैन, म शब्दमा बयान गर्न सक्दिनँ।
भनेपछि तपाईँको आफ्नो कामलाई पनि सबैले प्रयास गरेका छन् राम्रो।
अत्यन्तै म चाहेको त्यही थिएँ कि मैले जुन सिनेमा बनाउँछु व्यवसाय के गर्छ मलाई त्यो त्यति धेरै म्याटर लाग्दैन, तर जस जसले हेर्नुहुन्छ मलाई स्याबासी दिउन् कि रमेश उप्रेती तैँले राम्रो सिनेमा बनाइस्, स्याबास त अगाडि बढ, म त हामी सधैँ तेरो साथमा छौँ भन्यो भने अझै हामी योभन्दा उत्कृष्ट, टेक्निकल्ली पनि उत्कृष्ट चलचित्र चाहिँ बनाउन सक्छौँ। र रमेश उप्रेतीको बुझाइको सिनेमा के छ भने म सपना बेच्ने सिनेमा बनाउँछु, लार्जर देन लाइफ हो यो सिनेमा भनेको चाहिँ हामी अलिकति सिनेमा आँखालाई शीतल हुनुपर्छ, मनलाई आनन्द हुनुपर्छ, त्यो बुझाइको सिनेमा बनाएको आज सबैतिरबाट चाहिँ स्याबासी पाउँदाखेरि अत्यन्त खुसी छु।
कन्टेन्ट वाइज भन्दा पनि प्रोपर्टी वाइज अथवा रिच बनाउने धेरै प्रयास गरिएको रहेछ हो, त्यही भने केही दर्शकहरूले।
जुन विषयवस्तु मैले उठाएँ त्यसलाई चाहिँ जस्टिफाई गर्न अलिकति रिच देखाउनै पर्थ्यो है, यो रिच क्यानभास पनि हो, किनभने विषयवस्तु यति हेभी छ, किन मैले ग्ल्यामर फिल्ड, बिजनेस आइकनहरूको टसल अलिकति कर्पोरेट लेभललाई पनि चाहिँ एड्रेस गरेको छु। त्यसपछि एउटा चाहिँ मेच्योर्ड मान्छेलाई चाहिँ अलिकति यङ केटीहरूले मन पराउने खालको विषयवस्तु जोडेको छु। त्यस कारण यो विषयवस्तुलाई जस्टिफाई गर्नलाई अलिकति मैले चाहिँ ल्याबिज देखाउनै पर्छ। गाह्रो भयो मलाई नेपालमा बनाउनलाई, किनभने हामी पर्याप्त मात्रामा स्टुडियोहरू छैन, हामीले सबैसँग माग्नुपर्छ। जति टफ भए पनि आज दर्शकहरूले हेर्दाखेरि मलाई एकदमै छाती, एउटाले एकजनाले त मलाई समातेर भन्नु, मेरो छाती नै गर्वले फुल्यो भन्नुभयो। योभन्दा ठुलो कुरा मलाई केही लाग्दैन, किनभने नेपाली फिल्म हेरेर आज उहाँलाई गर्वले छाती फुल्छ भने मैले राम्रै काम गरेको छु, राम्रै चलचित्र बनाएको छु भन्ने कुराले पनि म एकदमै हर्षित छु।
अब के भन्नुहुन्छ दर्शकलाई?
Thank you दर्शकवृन्द, किनभने तपाईँले आज अत्यन्तै साथ दिनुभयो सुरुवातको दिनमा। तपाईँ चाहिँ सम्पूर्ण ती दर्शकहरूलाई हात जोडेर के भन्न चाहन्छु भने मैले एउटा चलचित्र बनाएको छु ऐश्वर्य, आजदेखि अल नेपाल रिलिज भइरहेछ। जहाँ जहाँ जसरी हेर्नु भएको छैन आफ्नो समय अनुकूल मिलाएर यो अत्यन्तै राम्रो चलचित्र छ, म एउटा ग्यारेन्टी साथ भन्न सक्छु। आफ्नो नजिकको ठाउँमा गएर हलमा गएर हेरिदिनु होला र हेरेर मलाई फिडब्याक गर्नु होला, किनभने नहेरिकन यसको थाहा हुन्न, यसको चाहिँ वास्तविकता थाहा पाउनलाई हलमा जानै पर्छ होइन। कसै कुनै पनि व्यक्तिले अथवा कुनै पनि अडियन्सले भनेर हुँदैन, तपाईँ गएर हेर्नुहोस् अनि मलाई फिडब्याक दिनु होला। त्यही नै भन्न चाहन्छु, किनभने आखिर अन्ततगत हामीले चलचित्र बनाउने खेल्ने भनेको उहाँहरूको लागि हो, दर्शक श्रोताको लागि हो। उहाँहरू मेरो नजरमा भगवान् हुनुहुन्छ। सो यसरी मलाई माया दिनु होला। आज ओपनिङ डेमा एकदमै साथ दिनुभयो, अत्यन्तै हर्षित छु। Thank you, thank you audience, I love you.
जुन किसिमको रेस्पोन्स पाएँ अत्यन्तै खुसी छु। उहाँले मन पराइदिनु भएको छ ओभरअल सिनेमा होइन। त्यो हिसाबमा एउटा कलाकारलाई एउटा कस्तो हुन्दाखेरि एउटा दर्शकहरूको माया, उहाँहरूको चाहिँ प्रशंसाको हामी भोकै हुन्छ भनौँ न। त्यो किसिमको हिजोदेखि आज बिहानसम्म पनि म एकदमै टेन्सनमा थिएँ, कस्तो होला, कस्तो खालको रियाक्सन दिनुहुन्छ होला भन्ने एउटा चाहिँ पर्खाइमै थिएँ। र जुन किसिमको रेस्पोन्स अहिले मैले पाएको छु म अत्यन्तै खुसी छु। र धेरै लाइक सबै दर्शकहरू जति पनि हेर्नु भएको छ उहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र सबै मिडियाकर्मी साथीभाइहरू, पत्रकार साथीभाइलाई पनि एकदम एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो टिजरदेखि नै जुन एक महिनाको क्याम्पेनमा पत्रकार साथीहरूको थ्रुबाट जति पनि मिडिया, अनलाइन मिडिया, जुन पनि मिडियाबाट चाहिँ हामीलाई प्रचार प्रसार गरियो, हाम्रो इन्टरभ्युजहरू लिइयो, त्योबाट चाहिँ दर्शकहरूसम्म पुर्याउन हामीलाई सफल एउटा चाहिँ बाटो चाहिँ नि देखाइदिनु भएको छ। सो त्यसले गर्दाखेरि पनि धेरैभन्दा धेरै दर्शकहरू चाहिँ नि सिनेमा हलमा गएर हेर्नुको लागि चाहिँ एउटा चाहिँ मिडियम चाहिँ मिडिया पनि हो। त्यसले गर्दाखेरि मिडियालाई एकदम मेरो चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज अधिकांश हलहरू चाहिँ नि हाउसफुल भएको पनि कुराहरू मैले सुनेँ। त्यसले गर्दाखेरि पनि एकदम सिङ्गल थिएटरदेखि लिएर मल्टिप्लेक्सहरूदेखि लिएर सबै ठाउँमा चाहिँ नि हाउसफुल छ, टिकट पाइरहेको छैन भन्ने कुरा सुन्दाखेरि पनि धेरै खुसी लागेको छ। अझै यसको बारेमा अझै चाहिँ नि अडियन्सकोबाट चाहिँ अझै कस्तो खालको फिडब्याक आउँछ अझै पनि त्यसको पर्खाइमा छु। आज साँझसम्म कस्तो किसिमको हुन्छ, त्यसले गर्दा भोलिको दिन अझै राम्रो हुन्छ जस्तो लागिरहेछ। Thank you so much.
जति पनि फिल्म हेर्ने दर्शकहरू हुनुहुन्छ सबै पहिले पहिले र अहिले पनि के छ भने हिरोको फ्यान हुनेहरू धेरै छन्।
हजुर,
तर पहिलोपल्ट ऐश्वर्या हेरिसकेपछि म चाहिँ भिलेनको फ्यान भएँ भन्ने दर्शकहरू पनि भेटियो, के भन्नुहुन्छ?
अब हामी भिलेनहरूको पनि दिन आएको छ भन्नु पऱ्यो त्यो के भन्ने है। जस एउटा राम्रो कन्टेन्टमा सिनेमा बनाएको छ, एउटा डिरेक्टर हाम्रो प्रड्युसरले एउटा नयाँ कन्सेप्टमा सुरु गरेको छ, जुन एउटा स्पेस बनाइदिनु भएको छ जुन खलनायक पात्रको लागि पनि, त्यसको लागि यो सम्पूर्ण ब्यानरको लागि नै म धन्यवाद पनि दिन चाहन्छु। हाम्रो डिरेक्टर प्रड्युसरलाई पनि म थ्याङ्कफुल छु, यो राम्रो किसिमको ब्यानरमा एउटा काम गर्ने मौका पाएँ। किनभने एउटा ब्यानर इम्पोर्टेन्ट छ, सोच इम्पोर्टेन्ट छ, डिरेक्टरको कन्सेप्ट र चाहिँ स्क्रिप्ट राइटिङ त्यतिकै इम्पोर्टेन्ट छ होइन। त्यसले गर्दाखेरि उहाँहरू सबैलाई यो ऐश्वर्य फिल्म्स, यो जुन चाहिँ एउटा वैष्णोदेवी फिल्म्स जुन छ, ब्यानर जुन छ, उहाँहरू सबैलाई नै म धन्यवाद दिन चाहन्छु।
हामीसँग इन्सपेक्टर पनि हुनुहुन्छ यहाँ, आइदिनु पर्यो। ए डिएसपी, सरी सरी डिएसपी, झन्डै डिमोसन गरिदिएर।
आज डिएसपी हुनुहुन्छ।
हजुर हजुर, आफैलाई चाहिँ अडियन्ससँग बसेर ताली पाउँदा कस्तो फिल भयो?
एकदम एक्साइटेड छौँ, किनभने अब यो मुभीको जुन 1 इयर हामीले मिहिनेत गऱ्यौँ प्रशान्तजी हामीहरू बसेर होइन, यसको फल प्राप्त भने आज त्यो तालीले नै दिइरहेछ हामीलाई होइन। र आजको रेस्पोन्स पनि एकदम राम्रो छ। अब हामीले न्युजहरू कलेक्ट गरिरहेछौँ होइन, प्रायः जति सबै हलहरूमा चाहिँ हाउसफुल गइरहेछ, बेलुकाको सोहरू पनि हाउसफुल छ होइन। We are so excited. अनि त्यसपछि मेन चाहिँ अब यहाँ चाहिँ क्यारेक्टरको कुरा आउँदा दाइको तारिफ भइरहेछ होइन। अब जस्तै क्यारेक्टर आर्टिस्ट मैले पनि आज डिएसपीको रोल गरेँ यसमा होइन, एप्रिसिएट पाइरहेको छु, ल तिमीले राम्रो गरेको छ, अहिलेसम्मको मुभी गरेकोमा चाहिँ अलिक स्मार्ट पनि देखिएको छ भन्नुभएको छ होइन। अब हाम्रो धन भनेको यही नै हो कि। अनि तपाईँहरूले पनि हेरेर आउनु भएको छ, यहाँहरूलाई कस्तो लाग्यो होइन, फिडब्याक राम्रो दिनु होला आफ्नो पेजहरूमा चाहिँ होइन, मनमा जे लाग्छ कुरा होइन। अब फिल्म इन्डस्ट्री बल्ल यहाँ पुगिरहेको छ, यसलाई सपोर्ट गरौँ होइन, अझ अगाडि लिएर जाउँ होइन। अहिले पछिल्लो समयमा चाहिँ हिन्दी मुभीभन्दा नेपाली फिल्मलाई प्रायोरिटी दिइरहेको छ होइन। र यहाँ माहौल हेर्दाखेरि पनि रेस्पोन्स हाम्रो मुभीलाई अलिकति राम्रै भइरहेछ। सो हाम्रो टिमलाई नै बेस्ट अफ लक भन्न चाहन्छु। र यस्तो एउटा ठुलो ब्यानरमा काम गर्न पाएँ, एउटा दिवाकरजीले चाहिँ मलाई त्यो क्यारेक्टरको लागि चाहिँ ल यो विकासले चाहिँ गर्न सक्छ भनेर चाहिँ यसमा लिइदिनु भयो, उहाँहरूप्रति एकदम थ्याङ्कफुल छु।
Thank you so much.
दर्शकहरूसँग बसेर हेर्दा चाहिँ आफूले कतिको राम्रो गरे जस्तो फिल भयो ताली पाइराख्दा?
अब डेफिनेटली खुसी त लागि नै हाल्छ, किनभने उहाँहरूले मैले आफैले पनि कतिपय कुराहरू एक्सपेक्ट गरेको थिइनँ, त्यो एक्सपेक्ट नगरेको कुराहरू पाएँ। उहाँले अब तपाईँको एक्टिङले छोयो भन्नुभयो, त्यो कुरा पनि खुसी लाग्यो होइन। अनि मेरो सात पार्ट चाहिँ धेरै मन पराइदिनु भएको रहेछ सबैजनाले, सो एकदमै खुसी लाग्यो। एकदम नेचुरल एक्ट गरेको छ भन्नुभयो, त्यो पनि खुसीको कुरा हो। सो अल इन अल भन्नुपर्दा खुसी लाग्यो सबैसँग बसेर।
हतारमा हुनुहुन्छ।
हजुर हजुर, thank you.
कार्तिक 9 गतेदेखि अल ओभर नेपालमा रिलिज भएको मुभी ऐश्वर्या नजिकको हलमा गएर हेरिदिनु होला र प्लिज फिडब्याक पनि दिनु होला भन्न चाहन्छु। Thank you so much.
यस्तो यो चाहिँ मैले एउटा म्यासेज भन्दा पनि इन्टरटेन, 2 घन्टा हलमा बस्दाखेरि एउटा कथा भनेर मैले इन्टरटेन गराउन खोजेको हो। म्यासेज त्यही हो कि मान्छेले आफ्नो एउटा महत्त्वाकाङ्क्षा कुन हदसम्म राख्नुपर्छ, महत्त्वाकाङ्क्षाले मान्छेले कुन लेभलमा अथवा कस्तो स्टेजमा पनि पुर्याउन सक्छ भन्ने कुरा म्यासेज बुझ्नुहुन्छ उहाँले यो फिल्म हेरेर। मेरो विचारमा फाइनली के हो भने सबैभन्दा ठुलो कुरो इन्जोयमेन्ट हो। सिनेमाले अडियन्सहरूलाई जसरी हँसाएको छ अथवा फिल गराएको छ त्यो कुराहरू, त्यो कुरा सबैभन्दा ठुलो कुरा हो।
जस्तै यहाँको मुभीहरूमा चाहिँ प्रायः बिजनेसम्यानहरू बढी सबै स्क्रिनमा त्यस्तै आउँछ। जस्तो ड्रिम्समा पनि अनमोल केसीलाई एउटा बिजनेसम्यानको रूपमा उतार्नु भएको थियो, यहाँ पनि किन त्यस्तो हुन्छ?
यो मलाई पनि दुःख हो, मलाई पनि अलिक प्रब्लम के भइरहेछ भने जति पनि प्रड्युसरहरू मेरो हुनुहुन्छ उहाँले मलाई सायद आफ्टर ड्रिम्स उसले चाहिँ अलिकता रिच फिल्म बनाउँछ अथवा अलिक ल्याभिस सेटअप क्रिएट गर्छ भनेर त्यस्तो सिनेमाहरू अफर गर्नुहुन्छ। म पनि चाहन्छु एउटा सिम्पल स्टोरी प्ले गरौँ, तर मलाई कन्टेन्टै त्यस्तो आइदिन्छ कि प्रड्युसरको डिमान्डै त्यस्तो हुन्छ कि मलाई यस्तो खालको फिल्म बनाउनु पऱ्यो ताकि सिनेमा एकदम ल्याभिस लुक ठुलो क्यानभासको देखियो। त्यस कारणले म काम गर्ने हो, त्यस कारणले उहाँहरूको इन्ट्रेस्ट पनि मैले बुझ्नुपर्छ, त्यसैले त्यसरी बुझेको हो।
भनेपछि अब निर्देशक दिवाकर भट्टराई भन्ने बित्तिकै एउटा रिच लेभलको देखाउनलाई बिजनेसम्यानको स्टोरी उतार्नै पर्छ भन्ने बुझ्यो।
त्यसरी नबुझिदिनु होला। म एउटा सिम्पल स्टोरी पनि बनाउन चाहन्छु जुन कथा बोकेको स्टोरी होस्, जहाँ दुईवटा मात्र क्यारेक्टरले आफ्नो जर्नी क्रिएट गरोस्, त्यस्तो स्टोरी पनि बनाउन चाहन्छु। हो, अब मैले बनाउने क्रममा डिफ्रेन्ट स्टोरीहरूमा चोइस गर्दैछु। अब सायद मेरो अबको नेक्स्ट फिल्म तपाईँले यस्तो ल्याभिस अथवा यस्तो सेटअपको देख्नुहुन्न, एउटा स्टोरी बेस्ड सिनेमा देख्न पाउनुहुनेछ।
अब दर्शकलाई चाहिँ के मेसेज छ अन्तिममा?
त्यही नै हो। अब सिनेमा चलिरहेको छ, तपाईँले जतिले हेर्नुभएको छ, तपाईँलाई मन परेको छ भने आफ्नो साथीभाइहरूलाई हेर्नको लागि इन्करेज गरिदिनु होला, भनिदिनु होला, किनभने यो एउटा आर्टिस्टले बनाएको चलचित्र हो। अर्जुन श्रेष्ठ, निर्मल शर्मा, रमेश उप्रेती जस्तो आर्टिस्टले बनाएको चलचित्र हो। र म एउटा आफै पनि एउटा नेपाली फिल्ममा अनवरत रूपमा स्ट्रगल गरेर यो स्टेजसम्म आइरहेको छु र स्ट्रगल गर्दैछु। मेरो आफ्नो चाहिँ एउटा इनर्जीलाई पनि तपाईँहरूले इन्सपायर गर्नको लागि यो फिल्म हेरिदिनु होला। Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।